समीक्षाको निम्ति आदरणीय समाजसेवी साहित्यकार चन्द्रा न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज छुट्टै किसिमको अनुभूति भइरहेको छ। हुन त हामी सबै सामाजिक प्राणी हौँ, जुनसुकै पेसा अँगाले तापनि होइन, हामी जन्मदेखि मरणसम्म सानो ठुलो आफ्ना ठाउँका विभिन्न किसिमका पेसा व्यवसायहरू हुन्छन्। तर आज साहित्यिक कार्यक्रमका बिचमा साहित्यकारहरू नै हुनुहुन्छ कति धेरै जसो त, तैपनि सुरक्षाकर्मीहरूका बिचमा रहँदा छुट्टै किसिमको सुरक्षाको अनुभूति भएको हो कि कस्तो कस्तो अलि छुट्टै किसिमको माहौल जस्तो कता कता त्यस्तो अनुभूति पनि भइरहेको छ। साहित्यका विविध विधाहरू जन्मिँदै गरेका क्रममा, उपविधा प्रविधाहरू जन्मिँदै गरेको क्रममा आगो, पञ्चतत्त्व हाम्रो जीवनको मुख्य आधार भनेकै पञ्चतत्त्वहरू हुन्। यिनी पञ्चतत्त्वहरू मध्येकै आगो उपविधा प्रविधाका प्रवर्तक दीर्घबहादुर चन्दज्यूको यस आगो साथै सप्तरङ्गी सुमन दुईवटा कृतिको आज लोकार्पणका साथसाथै शुभकामना मन्तव्य एवं समीक्षात्मक कार्यक्रम पनि छ। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, मञ्चासीन एवं दर्शक दीर्घामा आसीन हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट साहित्यिक नमन। सबैभन्दा पहिला यति मिठो स्वरका धनी, यति मिठो मिठो स्वर गायन गरेको ठाउँमा स्वर त्यति मिठो त छैन, तैपनि आज के लाग्यो भने हामीले सुरुवात कोरोना कालको बेलामा सुसेली गायन गरेको र अहिले पनि हामीले धेरै जसो सुसेली गायन गर्दै गरेको क्रममा कता कता शीतको वाचन भएकै बेलामा पनि त्यही माहौल जस्तो लाग्ने, कति रमाइलो लाग्ने। शीतको आफ्नै महत्त्व छ, आगोको आफ्नै महत्त्व। आज आगो यसरी घन्किरहँदा पनि आगो भन्ने शब्द सुन्न साथै के हुन्छ भने ज्वलन भन्ने हुन्छ, तर यहाँ शीतलताको अनुभूति भइरहेको त्यो सुसेलीकै गायन हो कि भने जस्तो, तर आगोलाई पनि विभिन्न किसिमबाट यो छुट्टै महत्त्व बोकेको यसमा पहिला चाहिँ अब आगोमै भन्नुपर्ने, स्वर मिठो त छैन तैपनि आज दिनमा दीर्घको जन्मोत्सव शुभकामना, जन्मोत्सव दीर्घको शुभकामना। यो एउटा सुसेलीबाट अब आगोमै है त, एउटा आगोमा दीर्घ चन्दामा दीर्घ चन्दामा शुभकामना शुभकामना, दीर्घ चन्दामा दीर्घ चन्दामा शुभकामना शुभकामना। अब उहाँकै बयान गर्नु न छ आज, त्यसैले फेरि मुक्तागो आगो अन्तर्गत यहाँ गजल आगो मुक्तागो भनेर पनि छ। मुक्तागो एउटा यसमा दीर्घ चन्दामा दीर्घ दीर्घ चन्दामा जन्मदिनमा, दीर्घ चन्दामा जन्मदिनमा कोटी अर्पण शुभकामना, कोटी अर्पण शुभकामना। यति भन्दै अब उहाँको यस आगो कृतिमा अब 10 मिनटमा कति समीक्षा हुन्छ। समीक्षा भन्ने बित्तिकै यहाँ भएका कुनै पनि कृतिमा केही न केही राम्रा, धेरै राम्रा पक्षहरू भए तापनि जतिसुकै कोसिस गरे तापनि केही न केही कमी कमजोरी पनि हुन सक्छन्, कसैमा नहोलान् पनि। समीक्षा भन्दैमा समीक्षामा त कमी कमजोरी, राम्रा पक्ष नराम्रा पक्ष सबैलाई समेटेर गरिनुपर्ने, तर समीक्षा भन्दा पनि यहाँ शुभकामना मन्तव्यको रूपमा जस्तो पनि लाग्छ है। अलिकति पुरै समीक्षा गरेर आगो मैले अहिलेसम्म लेखेकी थिइनँ, आज नै यहीँ आएर यसबाट नै दीर्घबहादुर चन्दज्यू जो आगोका प्रवर्तकको रूपमा पनि उहाँको जन्मदिनका साथमा अर्को तेस्रो सन्तानको रूपमा उहाँले तेस्रो र चौथो सन्तानका रूपमा दुईवटा कृतिलाई पनि जन्म दिनुभएको छ। उहाँको कृतित्व र कृतित्वको पनि सफलताको शुभकामना गर्दछु। सबैभन्दा पहिला यहाँ आवरण हेर्ने बित्तिकै पनि यसरी आगोको झिल्का, बत्ती, दियो, फिलिङ्गो, आगो हामीले जुन अघि मैले हामी सबैलाई थाहा भएको पञ्चतत्त्वमध्ये आगोको पनि कति महत्त्वपूर्ण पक्ष छ। आगोलाई हामीले सही सदुपयोग गर्न सक्यौँ, राम्रोसँग उपयोग गर्न सक्यौँ भने आगो नै हाम्रो जीवनदाता हो भने आगोलाई हामीले सही सदुपयोग गर्न सकेनौँ र दुरुपयोग गऱ्यौँ भने आगो नै हाम्रो जीवन नाशक पनि विनाशक तत्त्व पनि हो। तर यहाँ हामीले यहाँ नभई रसलाई सँगालेर हेर्दै जाँदा नभई रसलाई उहाँले समेट्नु भएको छ। अघि पनि आइसकेको छ, यहाँ समाजमा भएका विसङ्गति विकृतिका कुरादेखि लिएर माया प्रेमका कुराहरूदेखि लिएर राष्ट्र प्रेमका कुराहरू, प्रकृति प्रेमका कुराहरू पनि त्यत्तिकै यहाँ छन्। यसरी यसमा उहाँले अब एकातिर बन्दुक, हामी स्कुल पढ्दै गर्दा बन्दुक ठुलो कि कलम ठुलो, तरवार ठुलो कि कलम ठुलो भनेर पढ्दै गर्थ्यौँ। एकातिर उहाँ कडा अनुशासनमा रहँदै गरेर सैनिक जीवन व्यतीत गर्दै आउनुभएको, त्यसमा पेसामा लाग्दै गर्दा बन्दुक बोकेर अगाडि देश र देशको सुरक्षाका लागि खटिरहनु भएको बेलामा त्यही बन्दुक पनि सुरक्षाको लागि, देश र आफ्नो सुरक्षाको लागि उपयोग गर्न सक्यो भने त्यो एउटा सुरक्षकको रूपमा पनि रह्यो भने, जथाभावी त्यसलाई चलायो भने भक्षकको रूपमा पनि जाने भयो भने एउटा एकातिर बन्दुक चलाइरहेको व्यक्तित्व अनि फेरि एक अर्कोतिर शान्त किसिमबाट हुन त कलमका शब्द गोलीहरू पनि बन्दुकका गोलीभन्दा कम प्रहारयुक्त त हुँदैन। अनि कलमलाई उहाँले साहित्य मार्फत पनि समाजसेवालाई उहाँले प्रमुख पक्ष बनाउनु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। यसरी उहाँ सुमन, उहाँको उपनाम नै यहाँ साहित्यिक नाम, उहाँ उपनाम सुमन, यसलाई हामीले बुझ्दैमा पनि यो कति मिठो लाग्यो कि यो सु, जहिले पनि हामीले कुनै पनि शब्दका अगाडि जोडिने सु राम्रो, यो पर्यायवाचीको रूपमा जुन अगाडि आउँछ सु भन्ने बित्तिकै शुभ सङ्केत, शुभ राम्रो मन, जसरी राम्रो मन छ त्यस्तै किसिमबाट साहित्यलाई पनि राम्रो किसिमबाट सुन्दर शिल्प शैलीमा उहाँले अभिव्यक्त गर्नुभएको छ। यसरी आगो उपविधाका प्रवर्तक उहाँको जीवन आधारका जुन तत्त्वहरूलाई लिएर उहाँले यसरी अभिव्यक्त गर्नुभएको छ, यो सबै एकदमै मन छुने किसिमका छन्। यसमा अझ यहाँ पछाडि लेखिएका आगोहरू भन्दा पनि उहाँले यहाँ लेख्नुभएको मलाई के लाग्यो भने मेरो भनाइमा नै उहाँले आफ्नो बुबाबाट बाल्यकाल साहित्यिकमय नभए तापनि उहाँको बुबा पनि साहित्यको फाँटमा हुँदो रहेछ, काका पनि हुँदो रहेछ, केही न केही प्रभाव त त्यो पनि पर्न गयो उहाँमा। अनि मेरो भनाइका साथमा अब यहाँ त धेरै कुराहरू छन् भने पछाडिमा जीवन सङ्घर्ष भनेर जुन लेख्नु भएको छ नि, पछाडि जाने कुराहरू भन्दा पनि यो जीवन सङ्घर्ष भनेर जुन लेख्नु भएको छ सबैको हातपातमा छ, यो 22औं पृष्ठमा भएको यो साह्रै मन छुने। वास्तवमा यो जीवन भनेको त दर्शन नानो, जीवन दर्शन हो, सङ्घर्ष हो। सङ्घर्ष भनेको के हो, दर्शन भनेको के हो भन्दै जाने क्रममा जसले जीवनलाई बाँच्ने मानव भएर मानवतालाई बोकेर मानवताको मर्म स्पर्शलाई बुझेर अगाडि बढ्न सक्दछ, जीवनलाई वास्तविक सार्थक रूपमा जिउन सक्दछ, त्यही नै दर्शन। अनि जीवनलाई जिउनका लागि सजिलो छैन, मानवीय जीवनका लागि सार्थक रूपमा जीवनयापन गर्नका लागि सङ्घर्ष गर्नुपर्छ, जुन किसिमको मेहनत गर्नुपर्छ त्यही नै सङ्घर्ष हो भनेर यहाँ छोरीलाई जुन किसिमबाट यहाँ वार्तालापको रूपमा छ, यसलाई पनि बडो मर्मस्पर्शी किसिमबाट यहाँ लेख्नुभएको छ। यहाँ वास्तवमा भन्यो भने हो साँच्चीकै यहाँ उहाँले लेख्नुभएको अर्को कुरा मन छुने कुरा, कुनै पनि वनस्पति हुन्, किरा फट्याङ्ग्राहरू हुन्, मानव हुन्, पशु पन्छीहरू हुन्, कसैलाई पनि यो सृष्टि सञ्चालनका लागि, वंशवृद्धिका लागि कसैलाई कुनै तालिमको आवश्यकता पर्दैन, यो आफसे आफ जानेको हुन्छ भन्ने कुरा पनि यहाँ अभिव्यक्त गर्नुभएको छ। यसले पनि साह्रै नै मन छोएको छ र यसका लागि कुनै तालिम होइन, कहाँ कहाँबाट कसरी त चाहिँ सुप्रिम पावर आउँछ, देखेर बुझेर सुनेर कुनै तालिम बिना नै तिनै कुराहरूबाट नै होइन यो, अनि कुनै भगवानको then हो कि भन्ने जस्तो किसिमबाट, कुनै सुप्रिम पावर हो कि भन्ने किसिमबाट उहाँले अभिव्यक्त गर्नुभएको छ। र उहाँले दुईवटा छोरी हो, जुन समाजमा, हाम्रो समाजमा छोरा र छोरी दुई आँखाका नानी, छोरा र छोरी बराबरी, जुन घरमा छोरी मात्रै छन् छोरा छैन भने त्यो परिवार पूर्ण भएन भन्ने हाम्रो समाजमा अझै पनि विद्यमान केही सोच विचारहरू छन् नि, त्यसलाई उहाँले बडो दह्रो किसिमबाट यहाँ अभिव्यक्त गर्नुभएको छ। त्यसो होइन, छोरा र छोरी हो भइदियो भने राम्रो छ, होइन भने छोरी पनि घरका लक्ष्मी हुन्, छोरीले पनि, छोरीमा झन् सहनशीलता हुन्छ, शक्ति हुन्छ, सौन्दर्यताको प्रतीक हुन्, जुन समाजलाई परिवर्तन गर्न सक्ने पुरुषमा भन्दा छोरामा भन्दा अझ बढी गुणवानयुक्त छोरीहरू हुन्छन् भन्दै छोरीहरूलाई सम्बोधन गर्दै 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 उहाँले चाहिँ जुन जीवन सङ्घर्षका कुराहरू उहाँले यहाँ अभिव्यक्त गर्नुभएको छ। कुराहरूलाई पछाडि विभिन्न दुई बुवा जुन अब पाँच पाँच अक्षरमा हुने दुईटा पङ्क्तिहरू हुने अन्त्यानुप्रासयुक्त जुन आगो लेखिन्छ, त्यही आगोमा अनि मुक्तागो भनेर जुन चारवटा हरफ हुन्छन्, तेस्रो हरफ जुन स्वतन्त्र हुन्छ त्यसरी लेख्नु भएको छ भने गजल आगो छ। यी सबैमा उहाँले जति पनि कुराहरू अभिव्यक्त गर्नुभएको छ यो जीवन सङ्घर्षबाट नै समेटिएको छ। पछाडिका भावहरू प्रेमका कुरा हुन्, प्रकृतिका कुरा हुन्, राष्ट्रप्रेमका कुराहरू हुन्, राष्ट्रभक्तिका प्रेम भावनाहरू हुन्, क्रान्तिवीरका कुराहरू हुन्, करुणाका कुराहरू हुन्, माया ममताका कुराहरू हुन्। ती सम्पूर्ण कुराहरू यही अगाडि जुन उहाँले लेख्नुभएको छ जीवन सङ्घर्ष, यो जीवन सङ्घर्षका पानाहरूमा नै भएका कुराहरूलाई शब्द फरक छन्, भाव तिनै हुन्। अब जस्तो सहनशीलताको खानी, सहनशील हुनुपर्छ, जीवनमा सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्दै जानुपर्दछ भन्ने कुराहरूदेखि लिएर होइन, धीर सुझबुझका साथ अगाडि बढ्नुपर्दछ। प्रिय छोरी, प्रिय छोरी, प्रिय छोरी भन्दै उहाँले जुन यहाँ लेख्नु भएको छ हामीले पनि यहाँ देख्न सक्दछौँ। र यसरी यसबाट हामीले के बुझ्नु, मलाई पनि म किन किन अब म आफै पहिला पनि मेरो सन्तान हुनुभन्दा अगाडिदेखि नै पनि म पहिलादेखि नै मलाई पनि के लाग्थ्यो भने छोराछोरी जे भए पनि सन्तुष्ट हुनुपर्दछ। भइदिए एउटा छोरा एउटा छोरी भइदिए ठिक छ, होइन छोरी छोरी भए पनि ठिक छ, छोरी छोरा भए पनि ठिक छ, एउटा मातृ सन्तानमा चित्त बुझाए पनि ठिक छ भन्ने पहिलादेखि नै मान्यता बोकेको र त्यही मान्यता पहिलादेखि नै त्यो बोकेको हुनाले पनि होला यसले कतिपयलाई चाहिँ असन्तुष्टिको भावना हुन्छ भने यसलाई सन्तुष्टिको, यसलाई जे भए पनि हुन्छ सन्तुष्ट हुन्छ भनेर नै होला। म एकदम सन्तुष्ट, मेरा पनि दुईवटा छोरीहरू छन्, त्यसैले गर्दा होला यहाँ जुन किसिमबाट नारीहरूप्रति विशेष गरी यहाँ उहाँले के गर्नुभएको छ भने नारीहरूप्रति र विशेष गरी बालबालिकाहरूलाई समर्पण गरेर महत्त्वलाई दर्शाएर उहाँले यसमा लेख्नु अभिव्यक्त गर्नुभएको छ। यी कुराहरूले साह्रै नै छोएको छ मलाई। अनि पूर्ण हुन्छ, छोराछोरी भए पनि जे पनि पूर्ण परिवार हुन्छ, अपूर्ण हुँदैन भन्ने किसिमबाट उहाँले लेख्नुभएको छ। र जुन किसिमबाट हामी सधैँ सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्दछ। छोरीलाई भन्ने, छोरीलाई सम्बोधन गर्दै गरेर हामी सम्पूर्णका लागि, सबैका लागि धैर्य धारण भएर शील स्वभावका साथ प्रकृति प्रेमलाई लिँदै, देश प्रेमलाई लिँदै साहसी बनेर सङ्घर्ष गरेर जीवन जिउनका लागि सजिलो छैन, निरन्तर अग्रपथमा लाग्दै जानुपर्दछ भन्ने किसिमबाट उहाँले दृढ निश्चय बन्न सक्नुपर्दछ भन्ने इच्छा आकाङ्क्षाहरू त धेरै हुन्छन्, इच्छा शक्तिहरू धेरै हुन्छन्। सकारात्मक सोचका साथ सकारात्मक इच्छा लिएर हामी अगाडि बढ्न सक्नुपर्दछ, दृढ सङ्कल्पित भएर हामी अगाडि बढ्न सक्नुपर्दछ। र कुनै मानव भएर हामी जन्मिसकेपछि, छोरी मानव भएर जन्मिसकेपछि, अझ नारी भएर जन्मेकी छौ, मानव भएर जन्मिसकेपछि मानवीय धर्म के हो, मानवीय कर्म के हो, त्यसलाई निर्वाह गर्नका लागि सङ्घर्ष गर्दै जाँदा विभिन्न किसिमका बाधा व्यवधानहरू आउँछन्, त्यसका लागि कति पनि विचलित नभइकन अगाडि बढ्नु पर्दछ भन्ने छोरीलाई सन्देश दिँदै गर्दा, छोरीलाई आशीर्वाद दिँदै गर्दा, छोरीलाई शुभकामना दिँदै गर्दा हामी सबैका लागि हो भन्ने पनि यसमा बुझिएको छ। भने यसरी नै यो आगोका प्रवर्तक लघु विधा जुन सुसेली छेसका अरू धेरै किसिमका अरू शीत विधा आएको छ, शीत ईश्वर यहीँ नै हुनुहुन्छ, सुसेलीका प्रवर्तक राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष यहीँ हुनुहुन्छ दुर्गा अधिकारी भमरकोटेज्यू, शीत ईश्वर यहीँ हुनुहुन्छ, कृष्ण केसीज्यू हुनुहुन्छ भने अझ शीतका प्रवर्तक नै आज प्रमुख अतिथिको रूपमा हामीले यहाँ पाएका छौँ। उहाँ प्रमुख अतिथिज्यू भनिसके पुष्कर अथक रेग्मीज्यू उहाँ पाल्पादेखि यही कार्यक्रमको लागि यहाँ आउनुभएको छ। भने यसरी जुनसुकै विधा नयाँ नयाँ विधाहरू जन्माउनको लागि जति गाह्रो छ, जति सजिलो छ, जन्मियो कतिपय विधाहरू यहाँ आएका छैनन्, जति जन्मिएका छन् ती विधाहरू हामीले सुनेका छैनौँ। शीतलाई घन्काइयो, पहिला सुसेलीलाई घन्काइयो, अहिले पनि घन्काइँदैछ सुसेलीलाई पनि। भने हामीले यसरी सुसेलीलाई अब सुशीला ढकाल अधिकारी राष्ट्रिय सुसेली फाउन्डेसनके उपाध्यक्ष, अब सुसेली भन्दै जाँदा सुसेली भनेकै सुशीला हो भने जस्तो लाग्ने, अब के गर्नु अब यसमा भन्दै जाँदा त्यसका लागि क्षमा प्रार्थी छु, कहिलेकाहीँ जिब्रो चिप्लिन्छ होइन। त्यसैले यो आगो विधा जुन उपविधा जन्मिएको छ, यो आगोलाई पनि यति मिठो शैलीमा आज गङ्गा जमुनाका शैलीमा स्वरमा लयमा पनि यसरी नै मिठो भयो, पूर्व पश्चिमका शैलीमा हाम्रा धर्म संस्कारहरू झल्किने किसिमबाट भयो भने यस्तै किसिमबाट यो आगो पनि जसरी जन्म भयो, आज जसरी घन्किएको छ, आज मात्रै होइन, यो जबसम्म आकाशमा चन्द्र र सूर्य रहिरहन्छन् तबसम्म यो आगो उपविधा पनि सधैँ घन्की नै रहोस् भन्दै अझ यहाँ उहाँलाई राम सीतामा अर्पे सीतामा रमुन सकल यो आगो विधामा, राम सीतामा अर्पे सीतामा रमुन सकल आगो विधामा, राम सीतामा चाहना, आगो भावना, आगो भावना पुगोस् चाहना। यहाँ अब समय तोकिएको आज अलिकति भन्नै पर्ने कुरा चाहिँ के छ भने यसमा आवरण पृष्ठको बारेमा त बाहिर भन्दा नि हामी भावमा जाने कुरा हो। यहाँ शुभकामना नै 17 पृष्ठ सङ्ख्यासम्म शुभकामना छ। यो शुभकामना नै हामीले पढ्दै गयौँ भने यता पछाडि भएका कुराहरूलाई हामीले के रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। 18 देखि 21 पृष्ठसम्म लेखकीय रहेछ। लेखकीय मन्तव्यबाट पनि जुन भनाइ छ त्यसबाट पनि धेरै कुराहरू त्यही नै अभिव्यक्त भएका छन्, जुन जीवन सङ्घर्षका कुराहरू 17 पृष्ठमा छ। 22 देखि 35 सम्ममा यसमा नारी, अघि मैले भनिसकेँ, नारी र बालबालिकाहरूलाई विशेष उहाँको थन्किराखेको डायरीको पानामा थन्किराखेकोलाई यसमा उहाँले अहिले प्रकाशित गर्नुभएको रहेछ र छोरीहरूप्रति नै जुन आएको छ भने यसरी दोस्रो पङ्क्तिमा अब अन्त्यानुप्रास मिलाउनै पर्ने भन्ने रहेछ। 10वटा अक्षर, 5-5 को अक्षर, 10वटा अक्षरमा त्यसरी हुँदै जाने। अनि अघि भनिसके नभए यो भाव प्रदान हुनु पर्यो, हामीले शब्द थुपारेर मात्रै भएन, अघि यहाँ आइसकेका छन् भने मुक्ताको गजकालो। अनि अर्को कुरा के छ भने अलिकति यसमा यहाँ मुक्ताको, यसमा आगो 100वटा, मुक्ताको 100वटा, उहाँले मुक्तक शैलीमा आगो लेख्नु भएको हुनाले मुक्तागो भन्नुभएको रहेछ। यो पनि साह्रै मिठो लाग्यो मलाई। गजल शैलीमा उहाँले आगो लेख्नु भएको छ, गजल आगो। अनि डोटेलीमा छन्, अनि हिन्दी भाषामा पनि यहाँ आगो लेखिएको छ भने विशिष्ट स्रष्टाहरूको पनि यहाँ यसरी नै विभिन्न किसिमका उहाँको आफ्नो एकल मात्रै नभएर अन्तिम अन्तिमतिर गएपछि आगो रचना गर्ने स्रष्टाहरूको पनि यहाँ यसरी उहाँले चाहिँ समेट्नु भएको छ। यहाँ प्रेम भावका कुराहरू पनि छन् भने यसरी नै उहाँले यही मध्येबाट खोजे पाइन्न, बित्था धाइन्न, हाँसो नक्कली डेढ अक्कली, घुम्ने रहर गाउँ सहर, स्वर मिलाइन अहिले मैले। ज्ञानी हुनु नि, ज्ञानी हुनु नि, ज्ञानी हुनु नि, मानी हुनु नि, तिमी त मेरी रानी हुनु नि, ज्ञानी हुनु नि, मानी हुनु नि, तिमी त मेरी रानी हुनु नि, तिमी त मेरी रानी हुनु नि। प्रेमीहरू समेत यहाँ आगो जीवनदाताको रूपमा हामी ल्याउँ, पर्यायको खण्डमा आगोलाई शत्रुलाई परास्त गर्नका लागि, समाजमा भएका कुसंस्कारहरूलाई परास्त गर्नका लागि यो आगो शब्दरूपी आगोबाट हामी सक्षम बनाउँ भने अनि त्यसैलाई निभाएर आगो शीतलता प्रदान गर्ने, आगोबाट नै शीतलता रूपी आगोको सिर्जना गर्दै अगाडि बढौँ। उहाँलाई जन्मदिनको पुनः शुभकामना, कृतित्वको पनि शुभकामना। अघि भनेकै कुरा दोहोऱ्याउँदै आगो आकाशमा जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म रहन्छन्, तबसम्म यो आगो पनि एकदमै मिठो शैलीमा, ऊर्जावान शैलीमा विकसित, अझ ऊर्जाशील हुँदै अगाडि बढोस्। हार्दिक मङ्गलमय शुभकामना। हस्त।